प्रधानमन्त्री बालेन्द्र शाह र सुदन गुरुङसँग नेकपा एमाले चुनी चुनी बदला लिने गर्यो घोषणा। ग्रे लिस्टबाट निस्कन सम्पूर्ण राज्य संयन्त्र परिचालन गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। हामी विरुद्ध गलत प्रचार भएको अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। सरकारको 100 दिन 666 बिचौलिया नियन्त्रणमा, 465 सुकुम्बासीलाई राहत। महाधिवेशनपछि आन्दोलनमा जानुको विकल्प नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब विद्यार्थी र नागरिकहरूलाई प्रत्येक सैनिक तालिम दिने, विद्यार्थीहरूलाई सैन्य तालिम दिने बालेनको प्रस्तावले जताततै निकै ठुलो चर्चा। तालिम प्राप्त विद्यार्थीहरूलाई नेपाली सेनामा कार्यरत तथा नेपाली सेनाको सहयोगार्थ उतार्ने। सरकारको 100 दिन 100 बुँदे कार्यसूची कार्यान्वयनमा असफल भएको नेपाली काङ्ग्रेसका नेता आङदेङबेको भनाई। जेनजी कल्याणकारी परिषद गठनको कार्यविधि तयार, 513 घाइतेलाई मासिक भत्ता दिइँदै। सरकारको 100 दिन 75 अङ्कसहित धमलाद्वारा प्रशंसा, जेनजीका माग पूरा गर्न आग्रह। हामीले धक्का खाएका छौँ तर उठ्ने, केपी शर्मा ओलीको टिप्पणी। सरकारबारे प्रचण्ड भने भरम छरिएको थियो। 100 दिन पूर्ण असफल भयो। पार्टी विभाजनबाट उत्पन्न निराशले देशमा पपुलिजमको उदय भएको एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। बालेन्द्र सुदन गुरुङसँग एमाले एक एक हिसाब किताब राखेको एमाले नेता महेश बस्नेतको चेतावनी। डरले नबोल्नेवाला होइनौ, केही महिनापछि आन्दोलनमै जाने पुष्पकमल दाहाल प्रचण्डको भनाई। पूर्वाधार मन्त्रीको निर्देशन, काम नगर्ने निर्माण व्यवसायीहरूको ठेक्का रद्द गर्नुहोस्। शासकीय सुधारमा आफैलाई 87% अङ्क। सम्पत्ति शुद्धिकरणमा 101 जना प्रतिवादी। सरकारका 100 दिनका उपलब्धि, सार्वजनिक मन्त्रालय घटाउँदा 20 अर्ब रुपियाँ बचत। ओलीको उल्टो उल्टो कुराले तत्काल एकता सम्भव नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, शङ्कर पोखरेलको आत्मसमीक्षा, एमालेबाट सबै टाढिए। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। केही सल्लाह सुझाव र प्रतिक्रिया भए छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू विरुद्ध गलत प्रचार भएको बताएका छन्, होइन भने आफूहरूले जित्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी र आफू विरुद्ध गलत प्रचार भएको बताए। ललितपुरको छ्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा शनिबार एमाले बागमती प्रदेशको आयोजनामा पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टी सफलताका साथ अगाडि बढेको बेला गलत तवरले प्रचार र आक्रमण गरेको टिप्पणी गरेका छन्। हामीले पार्टीमा समय समयमा ठूला धक्काहरू बेहोरेका छौँ, असफलताहरू पनि भोग्नु परेको छ। हामीलाई रोक्न अनेक बावधानहरू ब्याधाहरू आएका हुन्, तर तिनीहरूलाई छिचोल्दै अगाडि बढ्छ ओलीले बताए। अध्यक्ष ओलीले पार्टीका कार्यकर्ताका लागि अहिले फेरि एउटा परीक्षाको घडी जस्तै अवस्था आएको उल्लेख गर्दै कार्यकर्ताको आँट र भरोसाले फेरि पार्टी उठ्ने बताएका छन्। उनले समय गतिशील र परिवर्तनशील रहेकोले पार्टी फेरि पनि उठ्ने बताए। पार्टी सफल वा असफल हुँदा नेतृत्वको हिसाबले मैले जिम्मेवारी लिन्छु, तर पार्टीले अप्ठ्यारो परेर धक्का खायो भने अध्यक्ष एक्लैको जिम्मेवारी हुँदैन। उनले भने पार्टी विरोधीसँग मिलेर नचाहिने खालका गतिविधि गर्नु उपयुक्त नहुने उनले चेतावनी दिएका छन्। कार्यक्रममा एमाले सचिव महेश बस्नेतले पार्टी जागरण अभियानबाट पार्टीलाई पुनः पहिलेकै अवस्थामा फर्काइने बताए। उनले पार्टी पुनर्गठन तत्कालका लागि नहुने स्पष्ट पार्टी जागरण अभियानबाट नै पार्टी बलियो हुने समेत बताएका छन्। दर्शकवृन्द, यसैबीच यता घेरे लिस्टबाट निस्किन सम्पूर्ण राज्य संयन्त्र परिचालन गर्ने अर्थमन्त्रीले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई अन्तर्राष्ट्रिय वित्तीय निगरानीको ग्रे लिस्टबाट यथाशीघ्र बाहिर निकाल्न सरकारले उच्च प्राथमिकताका साथ काम गरिरहेको बताएका छन्। शनिबार राष्ट्रिय सभामा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल 2081 फागुनदेखि घेरे लिस्टमा रहेको स्मरण गराउँदै समयमै आवश्यक सुधार नगरी ब्ल्याक लिस्टमा पुग्ने जोखिम रहेको पनि बताएका छन्। उनले ब्ल्याक लिस्टमा परे नेपालका अन्तर्राष्ट्रिय वित्तीय सम्बन्ध, वैदेशिक लगानी, रेमिटेन्स तथा समग्र आर्थिक विश्वसनीयतामा गम्भीर असर पर्ने चेतावनी दिए। हामीले नियमित राज्यका दायित्व पूरा नगरे मुलुकको हाइटी र सोमालिया जस्ता मुलुकहरूको अवस्थामा पुग्ने जोखिम रहेको समेत उनले बताएका छन्। मन्त्री वाग्लेका अनुसार सरकारले जिम्मेवारी सम्हालेको 40 दिनभित्रै उल्लेखनीय प्रगति हासिल गरेको छ। फाइनेन्सियल एक्सन टास्क फोर्स एटिएफले दिएको 15 बुँदे अर्जेन्ट एक्सनल प्लान मध्ये सरकार गठन अघि पूर्ण रूपमा सम्बोधन भएका कुनै पनि बुँदा थिएनन्। अहिले भने 3वटा बुँदा पूर्ण रूपमा सम्बोधन भइसकेका छन् भने आंशिक रूपमा सम्बोधन भएका बुँदाहरूको सङ्ख्या 6बाट घटेर 4मा झरेको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारको 100 दिन 666 बिचौलिया नियन्त्रणमा परेका छन्। 465 सुकुम्बासीलाई राहत दिइएको छ। सरकारले 100 दिनभित्र 666 बिचौलियालाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। शनिबार आफ्ना 100 दिनका उपलब्धिहरू सार्वजनिक गर्दै उपलब्धि शनिबार असार 20मा सार्वजनिक गरेको थियो। सरकारका प्रवक्ता श्वेत पोखरेलले सम्पत्ति छानबिन आयोगमा 11,000 उजुरी प्राप्त भएको साथै हालसम्म 666 बिचौलिया नियन्त्रणमा लिएको जानकारी दिएका हुन्। उनले 10वटा सहकारीबाट 2,63,90,000 बचतकर्तालाई फिर्ता दिएको समेत जानकारी दिए। त्यस्तै सरकारले 14वटा सङ्घीय अस्पतालमा जलन उपचार इकाइ स्थापना भएको जानकारी दिएको छ। त्यस्तै काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीहरूबाट विस्थापित भएका 465 परिवारलाई राहत रकम प्रदान गरिएको पनि पत्रकार सम्मेलनमा उनले जानकारी दिए। विस्थापित सुकुम्बासी परिवारमध्ये 465 परिवारलाई राहत रकम प्रदान गरिएको जानकारी दियो। यस्तै सरकारले 2,06,330 थान राहदानी हुलाक मार्फत सम्बन्धित जिल्ला प्रशासनमा ढुवानी गरेको समेत जानकारी दिएका छन्। साथै 2,06,330 थान राहदानी घरमै पुर्याइएको, 23,75,181 थान चालक अनुमति पत्र छपाई सम्पन्न भइसकेको समेत सरकारले जानकारी दिएको छ। समग्रमा दर्शक महानुभावहरू, सरकारको काम तपाईँहरूलाई कस्तो लागेको छ? दर्शक महानुभावहरू, बालेन्द्र सुदन गुरुङसँग एमाले एक एक हिसाब राखेको नेता महेश बस्नेतले चेतावनी दिएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी नेतृत्व र नेता विरुद्ध राज्य स्तरबाटै सुनियोजित रूपमा भ्रम फैलाउने कार्य भइरहेको उनले आरोप लगाएका छन्। शनिबार ललितपुरमा आयोजित पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै सचिव बस्नेतले डिजिटल प्लेटफर्मको दुरुपयोग गरी एमाले विरुद्ध प्रहार भइरहेको उनले दावी गरेका छन्। उनले यस्ता गतिविधिको एमाले राजनीतिक हिसाब किताब गर्ने चेतावनी पनि दिएका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङप्रति नेकपा एमालेको एक एक हिसाब रहेको बताएका छन्। हाम्रा नेताहरूले शपथ ग्रहण गरेको 24 घण्टा पनि बित्न नपाउँदै हाम्रा सूर्योदय केपी शर्मा ओलीलाई पक्राउ गर्ने कुरा गर्ने बालेन र सुदनप्रति नेकपा एमाले एक एक हिसाब राखेको छ। तिमीहरूसँग यसको हिसाब हुनेछ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ, महेश बस्नेतले चेतावनी दिँदै यस्तो बताएका हुन्। पार्टीका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष विष्णु पौडेलमाथि प्रतिशोधपूर्ण ढङ्गले आधारहीन आरोप लगाएको समेत उनले आरोप लगाएका छन्। आज विष्णु पौडेलमाथि वाहियात आरोप लगाएर थुनिएको छ। हिजो मालपानीको 8 करोड रुपियाँको गाडी चढ्ने बालेन शाह आज अख्तियारबाट मालपानीलाई चोख्याउने अभियानमा लागेको छ। हिजो दीपक भट्टसँग सेयर लिने सुदन गुरुङ आज ढुक्कसँग हिँडिरहेको छ। अहिले समाचार सुन्दैछौँ, उनी बेपत्ता भएका अरे। कुकर्म गर्नेहरू स्वाभाविक रूपमा बेपत्ता हुनेवाला छन् भन्दै उनले यस्तो बताएका छन्। डिस्कोर्स च्यानल, हामी नेपाली बरोबर फाउन्डेसन र अमेरिकन युथ काउन्सिल जस्ता संस्थाहरू वैदेशिक शक्तिको आडमा परिचालित भएको समेत जिकिर बस्नेतको रहेको छ। भदौ 23 र 24 गतेको घटना नेपालमाथिको आक्रमण थियो। ती घटनामा डिस्कोर्स च्यानलको प्रयोगदेखि लिएर we are Nepali Barbara foundation र अमेरिकन युथ काउन्सिल जस्ता साम्राज्यवादी देशसँग आबद्ध भनिएका समूह तथा सुदन गुरुङद्वारा परिचालित पाङ्तीहरू प्रयोग गरेर नेपालमाथि हमला गरिएको थियो, बस्नेतले भनेका छन्। त्यहाँ बम बनाउन सिकाइएको थियो, घर जलाउन सिकाइएको थियो, सिंहदरबार जलाइयो, सांसद जलाइयो, सर्वोच्च अदालत जलाइयो, निजी उद्योग तथा कारखानाहरू जलाइए र हाम्रा घरहरू पनि जलाइए। आज ती अपराधीहरू सत्ताको छायामा संक्षिप्त रूपमा रहेको समेत उनले कडा चेतावनी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, विद्यार्थीहरूलाई सैन्य तालिम दिने बालेन्द्र शाहको प्रस्तावले यति बेला निकै ठूलो चर्चा चलेको छ। तालिम प्राप्त विद्यार्थीहरूलाई नेपाली सेनाको ब्याकअपको रूपमा राखिने भएको हो। विशेष परिस्थितिमा भने जो सुकैलाई पनि नेपाली नागरिकलाई पनि तालिम दिने र खटाउन सक्ने भइएको छ। सरकारले आधारभूत र माध्यमिक शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूलाई सैन्य तालिम दिने प्रस्ताव गरेको छ। 13 वर्षदेखि 21 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई नेपाली सेनाका अधिकृतबाट तालिम बनाउने सरकारको प्रस्ताव छ। विद्यार्थीहरूलाई नेपाली सेनाका अधिकारीहरूले तालिम दिने र आवश्यक परेका बेला सेनाको ब्याकअपका रूपमा परिचालन हुने गरी प्रस्ताव गरिएको छ। तालिम दिने विद्यार्थीहरू सेना आफैले छनौट गर्ने व्यवस्था गरिएको छ। विद्यार्थीहरूलाई सैन्य तालिम दिनका लागि कानुन बनाइदिन सरकारले विधेयक सांसदमा पठाएको छ। विधेयकमा आवश्यक परेको बेला अन्य नागरिकहरूलाई समेत तालिम दिने र स्वयंसेवकमा खटाउने प्रस्ताव समेत गरेको छ। रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री बालेन्द्र शाहले हालै प्रतिनिधि सभामा दर्ता गरेको राष्ट्रिय सेवा दल सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई देशप्रेम, जनसेवा, राष्ट्रिय एकताको भावना जगाई नैतिक र अनुशासित बनाउन तथा राष्ट्रिय आवश्यकताको आधारमा जुनसुकै नेपाली नागरिकहरूलाई पनि तालिम दिन र तालिम प्राप्त गरेको व्यक्तिलाई स्वयंसेवकका रूपमा राष्ट्र सेवामा खटाउन सक्ने गरी कानुनी व्यवस्था गर्न आवश्यक परेको समेत उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, तालिम सबै सैन्य तालिम दिन राष्ट्रिय सेवा दल पनि प्रस्ताव गरिएको। प्रस्तावित कानुनको मस्यौदामा विद्यालयमा अध्ययनरत विद्यार्थीलाई आवश्यक तालिम प्रदान गरी देशप्रेमी, जनसेवी, नैतिकवान र अनुशासित जनशक्ति तयार गर्न राष्ट्रिय सेवा दल रहने भनिएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दलको प्रमुख संरक्षक र रक्षा मन्त्री संरक्षक हुने व्यवस्था छ। प्रशासकीय प्रमुखको रूपमा काम गर्न महानिर्देशक रहने भनिएको छ। दर्शक महानुभावहरू, यो बालेन्द्र शाहको एक्सन अर्थात् प्रस्तावलाई तपाईँहरूले कसरी लिनुभएको छ, यसबारे प्रतिक्रिया दिनुहोला। यता पनि दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेतले विभिन्न खाले टीका टिप्पणी गरिराखेको बेलामा यता शङ्कर पोखरेलले भने आत्मसमीक्षा गरेका छन्। एमालेबाट सबै टाढिए भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्रको अन्तरसङ्घर्ष, विभाजनबाट उत्पन्न निराशका कारण मुलुकमा पपुलिजमको उदय भएको टिप्पणी गरेका छन्। शनिबार असार 20 मा ललितपुरमा आयोजित नेकपा एमाले पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले नेकपा एमालेबाट नयाँ मात्र नभई पुरानो पुस्ता समेत टाढिँदै गएको स्वीकार गरेका छन्। महिलाको मानवीय संवेदनशीलतालाई उत्तेजित बनाइएका कारण पार्टीलाई सधैँ साथ दिने दिदीबहिनी तथा आमाहरू समेत टाढिएको बताएका छन्। तत्कालीन नेकपा गठनका समयमा जनतामा जगाइएको आकांक्षा पूरा हुन नसक्नु, पार्टीभित्रको तीव्र अन्तरसङ्घर्ष, उक्त पार्टी विघटन र नेकपा एमालेको विभाजन नै वर्तमान राजनीतिक निराशाको मुख्य कारण भएको उनले औँलाएका छन्। उनले पार्टी विभाजनका क्रममा एकले अर्कालाई लगाएका आरोप प्रत्यारोपले आम जनतामा नकारात्मक सन्देश गएको र त्यही जगमा आजको पपुलिजम जन्मिएको विश्लेषण उनले गरेका छन्। कार्यक्रममा शङ्कर पोखरेलको भनाइ यस्तो रहेको थियो। यसैबीच दर्शक महानुभावहरू, ओलीको उल्टो उल्टो कुराले तत्काल एकता सम्भव नभएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको व्यवहारका कारण तत्काल एकता सम्भव नभएको बताएका छन्। शनिबार बुटवलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय भेला एवं प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले एमालेसँग तत्काल एकताको सम्भावना पनि नरहेको बताएका छन्। एमाले अध्यक्ष ओलीको पछिल्लो समयको भाषा, व्यवहार र अहंकारी प्रवृत्तिका कारण तत्काल एकता सम्भव नभएको समेत प्रचण्डको भनाइ छ। विगतको पार्टी एकता किन विफल भयो भन्ने विषयमा गम्भीर समीक्षा नगरी फेरि हतारमा एकता गरिए अर्को दुर्घटना दोहोरिन सक्ने पनि उनले बताएका छन्। विगतमा एकता गरेर पार्टीलाई विभाजनतर्फ धकेल्ने प्रवृत्तिको समीक्षा नगरी अगाडि बढ्न नहुने उनको भनाइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका पछिल्लो अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै प्रचण्डले उल्टो उल्टा कुरा गर्ने र अहंकारीपूर्ण शैलीसँग तत्काल एकता सम्भव नरहेको प्रचण्डले बताएका छन्। उनले कार्यकर्तालाई नेकपा एमालेसँग तत्काल एकता हुने भन्ने भरममा नपर्न पनि आग्रह गरेका छन्। यद्यपि विचार मिल्ने दुई तीनवटा साना राजनीतिक दलसँग भने छिट्टै पार्टी एकताको प्रक्रिया अगाडि बढाउने प्रचण्डले समेत बताएका छन्। यसैबीच संयोजक प्रचण्डले संसदमा भने सरकारका गलत नीति र निर्णय विरुद्ध अन्य दलसँग कार्यगत सहकार्य हुने बताएका छन्। उनले सरकार विरुद्धको सहकार्यलाई पार्टी एकताका रूपमा बुझ्न नहुने उल्लेख गर्दै मुद्दाका आधारमा मात्रै सहकार्य गरिने जानकारी दिएका छन्।
दर्शकवृन्द, यसैबीच यता पूर्वाधार मन्त्रीले निर्देशन दिँदै काम नगर्ने निर्माण व्यवसायीहरूको ठेक्का रद्द गरिदिनुहोस् भनेका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले कोरला सडक सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। यसैबीच छुसाङ घमी सडकका लागि बजेट विनियोजन भइसकेको र अब नाकासम्म घमी कोरला सडकलाई जति सक्दो चाँडो अस्फाल्ट र कालोपत्र गरिने उनले बताएका छन्। आज कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक जुन योजनाको कार्यालयमा भएको छलफलमा मन्त्री लम्सालले कोरोला सडकलाई बजेट अभाव हुन नदिने बताएका छन्। कोरोला सडक योजनाको निरीक्षण गर्दै मन्त्री लम्साल शुक्रबार मुस्ताङको तेलमा बसेका थिए। कोरोला सडकको प्रगति बुझ्न तथा सडकको अनुगमन गर्न आउनुभएका मन्त्री लम्सालले उत्तर दक्षिण जोड्ने कोरोला सडकलाई जतिसक्दो छिटो सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। यसैबीच यो साल कोरोला नाकासम्मको सडकका लागि अस्फाल्ट र कालोपत्रो ठेक्का खोल्नुपर्छ, हामीले के गर्नुपर्छ गर्छौँ। मन्त्री लम्सालले भने वातावरणीय परीक्षण गरिएको छैन भने गर्नुहोला, ए कहाँ समस्या छ त्यसको सहजीकरण हामी गर्ने समेत उनले बताएका छन्। त्यसैले यदि पूर्वाधार मन्त्रीले निर्देशन दिँदै भनेका छन्, काम नगर्ने निर्माण व्यवसायीहरूको ठेक्का पनि रद्द गरिदिनुहोस् भनेर आदेश उनले दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता शासकीय सुधारमा आफैलाई 87% अङ्क रासपा सरकारले दिएको छ। सम्पत्ति शुद्धिकरणमा 101 जना प्रतिवादी बनाइएको छ। दीर्घकालीन शासकीय रूपान्तरणको आधार निर्माण गर्ने उद्देश्यले पहिलो वर्षलाई शासकीय सुधारको आधारका वर्षका रूपमा अगाडि बढाएको सरकारले दावी गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले आफ्नो 100 दिने रिपोर्ट कार्ड नतिजा सार्वजनिक गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री स्मित पोखरेलले शनिबार पत्रकार सम्मेलन गरेर सरकारका 100 दिनका मुख्य उपलब्धिहरू सार्वजनिक गरेका हुन्। सरकारले शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरेको थियो। 100 दिनमा गर्ने भनेर सार्वजनिक गरेका काम मध्ये अधिकांश काम सम्पन्न भएको दावी सरकारको छ। 70% काम सबै सम्पन्न भएको, 13% काम 60% भन्दा बढी सम्पन्न भइसकेको र 17% काम अधिकांश 80% बढी भइसकेको भन्दै सरकारले आफैलाई 87.2%को अङ्क दिएको छ। शनिबार दिउँसो पत्रकार सम्मेलन गर्दै प्रवक्ता पोखरेलले दीर्घकालीन शासकीय रूपान्तरणको आधार निर्माण गर्ने उद्देश्यले पहिलो बसाइलाई सरकारले शासकीय सुधारको आधारका रूपमा वर्षमा अगाडि बढाएको छ। प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह, डिजिटल सुशासन, आर्थिक सुशासन, आयोजना व्यवस्थापन, पूर्वाधार विकास तथा सामाजिक क्षेत्र लगायतका प्राथमिक क्षेत्रमा सुधारका कार्यक्रमहरू तीव्रताका साथ सञ्चालन गरिएको सरकारको ठोकुवा रहेको छ। शासकीय सुधारका 100 कार्यसूची अन्तर्गत प्रत्येक क्रियाकलापको विस्तृतीकरण गरी समयसीमा, जिम्मेवार मन्त्रालय तथा निकाय र कार्य सम्पादन सूचक निर्धारण गरेर प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट नियमित अनुगमन, सामान्य तथा सहजीकरणको व्यवस्था गरिएको बताइएको छ। यसैबीच सरकार गठन भएको 100 दिन पुरा भएको अवसरमा सार्वजनिक गरिएको दस्तावेजमा मन्त्रालय र निकायहरूले कार्यसूची अनुसार सम्पादन गरेका प्रमुख कामहरू, हासिल भएका उपलब्धि तथा प्रारम्भिक परिणामहरू समेटिएको समेत बताइएको छ। दर्शकवृन्द, यसैबीच यता सरकारको 100 बुँदे कार्यसूची कार्यान्वयनमा असफल भएको नेपाली काङ्ग्रेसका नेताले।